सो welcome traders, अहिले यो गोल्डको 15 मिनट टाइम फ्रेमको चार्ट हो र आज हामी यो भिडियोमा गोल्डको फ्राइडेको मार्केटलाई बुझ्नेछौँ है। गोल्डले फ्राइडे कस्तो बिहेभियर सो गरेको छ, गोल्डको फ्राइडेको नेचर कस्तो थियो, कुन कुन ठाउँमा गोल्डले ट्रेडरहरूको स्टप लस हिट गरेको छ है, सबै कुरो हामी यो भिडियोमा चाहिँ बुझ्नेछौँ है। गोल्डले फ्राइडे कसरी ट्रेडरहरूलाई इन्भाइट गर्यो, प्राइस एक्सन प्लस आइसी ट्रेडरहरूको कहाँ कहाँ सेटअप बनायो, सेटअप बनाएर कसरी स्टप लस हिट गर्यो, इन्भाइट गरेर कसरी स्टप लस हिट गर्यो, सबै कुरो डिटेलमा बुझ्नेछौँ। कहाँ इन्ट्री गरेको भए राम्रो हुन्थ्यो, यसरी इन्ट्री गरेको भए राम्रो हुन्थ्यो, यसरी एनालाइसिस गरेको भए राम्रो हुन्थ्यो, सबै कुरो तपाईँहरूलाई म यो भिडियोमा बुझ्ने भन्ने छु र तपाईँहरूले पनि बुझ्नुहुन्छ। एउटा रियल पिक्चर थाहा हुन्छ तपाईँहरूलाई मार्केटको है, जुन धेरै मेन्टरहरूले हेराउँदैन है, त्यो बुझ्नुहुन्छ तपाईँले कसरी मार्केटले प्राइस एक्सन आइसी ट्रेडरहरूलाई खेलाउँछ मार्केटमा, सबै कुरो तपाईँहरूले यो भिडियोमा चाहिँ बुझ्नुहुन्छ है। अब के गरौँ भन्दा भिडियो सुरु गरौँ। अब यहाँदेखि के भएको छ भन्दा फ्राइडे स्टार्ट भएको छ है, एसियन सेसन है। यहाँदेखि के भएको छ भन्दा फ्राइडे स्टार्ट भएको छ र यता के गरेको छ भन्दा लन्डन क्लोज सेसन के गरेको छ भन्दा सकाएको छ। सो हामी यत्तिको मार्केटको ब्रेकडाउन गरेर बुझ्नेछौँ है, सेसन वाइज हामी ब्रेकडाउन गर्छौँ। मैले यो प्राइस एक्सनको चार्ट हो, सुरुमा बुझौँ एसियाले प्राइस एक्सन ट्रेडरलाई कस्तो दुःख दिएको छ त। अब हेरौँ है, सुरुमा गोल्डले के गर्यो भन्दा, यो म सेसन्स इन्डिकेटर अहिले अफ गरिदिएँ। यो के हो भन्दा गोल्डले अल टाइम हाई गोल्डले के गरेको थियो भन्दा लगाएको थियो। अब यो भनेको एउटा साइकोलोजिकल के हो भन्दा रेजिस्टेन्स हो है, एउटा राउन्ड नम्बरको। यसरी हेर्नुभयो 2795 को यो के हो भन्दा राउन्ड नम्बरको एउटा के हो भन्दा रेजिस्टेन्स हो। जब पनि कुनै पनि पेयर अल टाइम हाईमा हुन्छ, कुनै पनि करेन्सी अल टाइम हाईमा हुन्छ, त्यति बेला जहिले पनि के हुन्छ भन्दा psychological support and resistance, demand and सप्लाईमा मार्केटले रेस्पेक्ट गर्छ, त्यसमा ट्र्याप्सहरू बनाउँछ र त्यहाँदेखि मार्केटले के दिन्छ भन्दा मुभ दिन्छ। सो अल टाइम हाईमा जहिले पनि के गर्नुपर्छ भन्दा राउन्ड नम्बरको सपोर्ट एन्ड रेजिस्टेन्सहरू के गर्ने भन्दा मार्क गर्ने। जस्तो यो के हो भन्दा राउन्ड नम्बरको 2795 को के हो रेजिस्टेन्स हो र यो सपोर्ट भनेको 2790 हो, के हो भन्दा सपोर्ट हो है। सो अल टाइम हाईमा के हुन्छ साइकोलोजिकल नम्बर भन्नाले राउन्ड नम्बरहरू जस्तो 2795, त्यस अब के हुन्छ 27 के हुन्छ भन्दा 800 है, 2800। त्यसपछि अझै राउन्ड नम्बर इम्पोर्टेन्ट हुन्छ, जस्तो 2805 भयो र रिभर्सल पनि कहाँदेखि आएको छ हेर्नु 2815 है, राउन्ड नम्बरदेखि के आएको छ भन्दा रिभर्सल आएको छ। सो सुरुमा अब गोल्डले के गर्यो टाइप अफ भन्नाले एसिया ओपन हुनुभन्दा अगाडि गोल्ड के थियो भन्दा दुईवटै राउन्ड नम्बरको एज अ रेजिस्टेन्स सपोर्टमा के थियो भन्दा रेन्जमा गोल्ड बसिरहेको थियो है। अब त्यसपछि एसिया सेसन ओपन हुने बित्तिकै के दियो भन्दा यो रेन्जको मार्केटले के दियो भन्दा ब्रेकआउट दियो भन्नाले यो एज अ साइकोलोजिकल रेजिस्टेन्सको गोल्डले के दियो भन्दा ब्रेकआउट दियो। अब यो ब्रेकआउटमा यहाँको इन्ट्री गर्छन्, आफै भन्नु त यहाँको इन्ट्री गर्ने हो, लिक्विडिटी बायर इन्ट्री गर्ने हो कि होइन, यहाँ ट्र्याप ट्रेडिङ गर्ने इन्ट्री गर्ने हो कि होइन। अब मार्केटले एकचोटि यहाँ सेलर्सलाई बोलाएको छ, दुईचोटि यहाँ सेलर्सलाई बोलाएको छ, तिनचोटि यहाँ सेलर्सलाई बोलाएको छ। सो जसले पनि यहाँ एकचोटि सेल गरे, दुईचोटि, तिनचोटि, जुन पनि यहाँ सेलरहरू बसेको छन् मार्केटमा, सबैको स्टप लस कहाँ हुने, यही माथि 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 के हुने हो, सबैको स्टप लस हुने हो नि त है। सो अब यो स्टप लस हेरेर अब मार्केटले त यता क्यान्डल क्लोज गर्न सकेको छैन, क्यान्डल यहाँ यहाँ छ ठुलो ठुलो त यहाँसम्म यसरी बनाएको थियो, तर मार्केटले क्यान्डल क्लोज गर्न मार्केटले सकेको छैन है। तर सेसन्समै यसरी एउटा बुलिस क्यान्डल 15 मिनटको एउटा बुलिस क्यान्डल यसरी क्लोज भयो भने है, नेक्स्ट क्यान्डलमा, नेक्स्ट यो बुलिस क्यान्डलमा को एन्ट्री गर्छन्, लिक्विडिटी हेरेर ट्रेड लिनेहरू। किनभने ट्रेन्ड त के छ भन्दा ट्रेन्ड त पुरै बुलिस नै छ नि त। गोल्ड के छ बुलिस छ, गोल्ड के छ अल टाइम हाईमा छ। सो बायस पनि के हुन्छ सबै ट्रेडरको बुलिस नै हुन्छ नि त, किनभने गोल्ड के छ भन्दा गोल्ड सबै टाइम फ्रेम है, मल्टी टाइम फ्रेम एनालाइसिस गर्नेहरूको पनि बायस बुलिस नै हुन्छ, स्ट्रक्चर हेरेर बायस फाइन्ड गर्नेहरूको पनि बायस के हुन्छ भन्दा बुलिस नै हुन्छ। सो यता को इन्ट्री गर्छन् त लिक्विडिटी हेरेर ट्रेड लिनेहरू है, यहाँ के गर्नेहरू ट्र्याप ट्रेडिङ गर्नेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। त्यसपछि एसियाले ओपन हुने बित्तिकै के दियो भन्दा एसियन सेसनले ब्रेकआउट त दियो, तर यो ब्रेकआउट के भयो भन्दा फेलियर भयो। अब एसिया सेसनले के दियो भन्दा ब्रेकआउट त दियो, अब यो ब्रेकआउट फेलियर हेरेर अब फेरि यहाँ को इन्ट्री गर्छन् त, अब यहाँ पनि लिक्विडिटी सेलर्सहरू इन्ट्री गर्ने हो, जसले लिक्विडिटी हेरेर के लिन्छन् भन्दा ट्रेडिङ गर्छन्, स्टप लस हेरेर जसले ट्रेडिङ गर्छन् तिनीहरू यहाँ इन्ट्री गर्छन्। के हेरेर इन्ट्री गर्छन् यिनीहरूले, के सोचेर यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् त, यिनीहरूले त्यही सोच्छन् त, ए सेसन ओपन भइसकेपछि ब्रेकआउट त दियो, यो ब्रेकआउटमा त धेरैजना बायरहरू लङ पोजिसन ओपन गर्छन्, एउटा राउन्ड नम्बरको रेजिस्टेन्सको पनि मार्केटले ब्रेकआउट दिएको छ, प्रिभियसमा क्यान्डल क्लोज गर्न सकेको छैन, एउटा 15 मिनटको क्यान्डल क्लोज हेरेर त धेरै बायरहरू इन्ट्री गर्छन् र सबैको स्टप लस के हुन्छ भन्दा तल हुन्छ, सबैको स्टप लस यो तल तल हुन्छ। म यहाँ के गरिदिन्छु भन्दा सेल गरिदिन्छु। यही सोचेर यिनीहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। 95%को अगेन्स्टमा ट्रेड लिनेहरू 95%हरू यहाँ लङ पोजिसन ओपन गर्छन्, किनभने ट्रेन्ड पनि के छ, बुलिस नै छ, यसको कन्टेक्स्ट स्टप लस पनि हो। सो म किन 95%लाई फलो गरौँ, I will go against 95% है। सो 95%को अगेन्स्टमा ट्रेड लिनेहरू यहाँ इन्ट्री गर्छन्। यहाँ प्राइस एक्सन लिक्विडिटी सेलर्सहरू यहाँ के गर्छन्, इन्ट्री गर्छन्। ट्र्याप ट्रेडिङ गर्नेहरू यो स्टप लस हेरेर, यो बायर्सहरूको स्टप लस हेरेर सेल गर्नेहरू यहाँ के गर्छन्, इन्ट्री गर्छन्। तर मार्केटले के गर्दछ त यहाँ तिनीहरूलाई पनि मार्केटले रिमुभ गर्दछ। मार्केटले एकचोटि यहाँ लिक्विडिटी बायरलाई रिमुभ गर्यो, स्टप लस हिट गर्यो। मार्केटले लिक्विडिटी सेलर्सहरूको के गर्यो भन्दा स्टप लस हिट गर्यो। अब यो यता फेरि यहाँ को इन्ट्री गर्छन् त, यहाँ को इन्ट्री गर्छन्, यो भनेको रिइन्ट्री हुन्छ। कसको, यो प्रिभियसमा जसले पनि बाई हानेर जसको यहाँ स्टप लस के गरेछ भन्दा गएको छ, तिनीहरूको यहाँ के हुन्छ भन्दा रिइन्ट्री हुन्छ। अब जसले पनि यता बाई गरेर लस फेस गरेका छन्, अब तिनीहरूलाई के लाग्छ त, ए मैले त एउटा रङ पोइन्टमा इन्ट्री गरेँ। र धेरैचोटि यो ट्रेडरहरूले कन्डिसन फेस गरेकै हुन्छन् कि तपाईँले इन्ट्री गर्नुभयो, लास्टमा मार्केट तपाईँको स्टप लस खाएर तपाईँकै डाइरेक्सनमा मार्केट गयो, मार्केट तपाईँको फेभरमा गइरहेछ, मार्केट तपाईँको डाइरेक्सनमा त गइरहेछ, तर मार्केटले तपाईँको स्टप लस हिट गरेर लास्टमा एकछिन पछि तपाईँको डाइरेक्सनमा गइरहेछ। सो यो कन्डिसन त सबैले फेस गरेकै हुन्छ, मैले पनि फेस गरेकै हो। सो यता के हुन्छ त, यो मुभमा के हुन्छ, रिइन्ट्री हुन्छ। प्रिभियसमा जसले यहाँ बाई गरे जसको स्टप लस हिट भएको छ, लस रिकभरी ट्रेड लिनेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। अब यिनीहरूलाई त लाग्छ नि त, ए मार्केट तल पनि झर्न सकेन, अब मार्केट माथि नै गइदिन्छ, market will respect this round number resistance भनेर। सो यो फेरि के हुन्छ भन्दा रिइन्ट्री हुन्छ, तर मार्केटले के गर्यो, तिनीहरूलाई पनि के गर्यो भन्दा ट्र्याप मार्केटले गर्दछ। यहाँ पनि मार्केटले के गर्दछ, तिनीहरूको स्टप लस हिट गर्दछ। यसरी बुझौँ, एसियन सेसनले यहाँ के गर्यो, एकचोटि बायर्सहरू ट्र्याप भए, दुईचोटि बायर्सहरू ट्र्याप भए। अब यता फेरि को इन्ट्री गर्छन् त, अब यो पोइन्टमा को इन्ट्री गर्ने, जसरी यो माथिको के भयो, रिइन्ट्री भयो, लस रिकभरी ट्रेड लिनेहरू यहाँ इन्ट्री गर्छन्, को बायर्सहरू, सेम यो हुन्छ नि त। अब यो के हुन्छ, यो प्रिभियस सेलरको यो के हुन्छ, रिइन्ट्री हुन्छ नि त। जसले यहाँ सेल गरेर लस सफर गरेका छन् तिनीहरू यहाँ रिइन्ट्री हुन्छ, किनभने यिनीहरूलाई पनि त लाग्छ ए मार्केटले लास्टमा के गर्यो, मार्केटले प्रिभियसमा पनि मार्केटले ब्रेकआउट दिएर मार्केट माथि जान सकेको छैन, यो फेक ब्रेकआउट हो, मार्केटले के दियो, रिटेस्टमेन्ट लियो, यो के हो, एउटा पुल ब्याक हो। यसरी प्राइस एज अ प्राइस एक्सन नै हेरेर यहाँ के गर्छन्, फेरि लिक्विडिटी सेलर्सहरू यहाँ सेल गर्छन्। मार्केटले यहाँ के दियो भन्दा ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेकआउट दियो। यसरी अब मार्केटले के गर्यो, झन् रिटेस्ट दिएर पनि मार्केटले सेलर्सहरूलाई बोलायो, यहाँ के दिइरहेछ, ट्रेन्ड लाइनको ब्रेकआउट दियो एज अ यो वेज है, प्याटर्नको पनि ब्रेकआउट दियो। मार्केटले के दिइरहेछ त, यसरी रिटेस्टमेन्ट दिएर पनि यसरी तल झरिरहेछ। मार्केटले एउटा मार्केट स्ट्रक्चरको पनि ब्रेकआउट दियो, यता पनि यसरी पुल ब्याक मार्केटले लगाइरहेछ। सो यहाँ को इन्ट्री गर्छन्, फेरि लिक्विडिटी सेलर्स, लिक्विडिटी हेरेर ट्रेड लिनेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। सो अगेन्स्ट बाइज, मार्केटको बाइज फलो गर्नेहरू, मार्केटको ट्रेन्ड फलो गर्नेहरूलाई त मार्केटले सुरुमै दुईचोटि बायरहरूलाई के गरिदियो भन्दा निकाल्नै दियो। अब ट्रेन्डको अगेन्स्टमा ट्रेड लिनेहरू लिक्विडिटी सेलर्स, ट्र्याप सेलर्सहरूलाई, ट्र्याप ट्रेडिङ गर्नेहरूलाई मार्केटले यहाँ के गरिरहेछ त, लास्टमा यिनीहरूले के गर्छन् त, यहाँ यसरी सेल पोजिसन ओपन गर्छन्। कतिले यो मार्केट स्ट्रक्चर यो ब्रेकआउटमा सेल गर्ला, यता हुन्छ तिनीहरूको, यता हुन्छ, यसरी ट्रेड हुन्छ है। र यहाँ के छ त भन्दा एउटा यता यहाँ के छ, एउटा सपोर्ट छ, यसरी एउटा ट्रेड हुन्छ। अब कतिले यहीँ क्लोजिङमा, यही क्यान्डल क्लोजिङ भयो, नेक्स्ट क्यान्डलमा यहाँ यसरी इन्ट्री गर्ला, यिनीहरूको स्टप लस पनि के हुन्छ, यसरी माथि हुन्छ। अब कतिले यहाँ ट्रेन्ड लाइन ब्रेकआउटमा के गर्ला, इन्ट्री गर्ला यसरी है। भन्नाले सबैको डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्री एरिया हुन्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्री प्याटर्नहरू हुन्छ। तर हामीले त्यति बुझ्यौँ यहाँ के गर्छन् भन्दा सेलर्सहरू इन्ट्री गर्छन्, स्टप लस हेरेर ट्रेड लिनेहरू। र मार्केटले मल्टिपल कन्फर्मेसन, मार्केटले यहाँ कतिवटा कन्फर्मेसन दिएर, जुन ट्रेडरले भन्छन् नि जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो, तर ट्रेडिङमा तपाईँले के बुझ्नुपर्छ भन्दा जति धेरै कन्फर्मेसन हामी लिन्छौँ त्यति धेरै ट्रेड हाम्रो लो प्रोबाबिलिटी हुन्छ। जति धेरै कन्फर्मेसन दिएर मार्केटले सेल गर, सेल गर, सेल गर, सेल गर भन्छ, त्यति धेरै हाम्रो ट्रेडको प्रोबाबिलिटी अटोमेटिक के भइदिन्छ, डिक्रिज भइदिन्छ। हाम्रो स्टप लस हिट हुने चान्स के भइदिन्छ भन्दा इन्क्रिज भइदिन्छ। र यहाँ पहिले कुरो कतिवटा कन्फ्लुएन्स दिएर एउटा ट्रेन्ड लाइन ब्रेकआउट दियो, त्यसपछि ब्रेकआउट फेलियर दुईवटा भयो, फेरि अगेन अर्को ब्रेकआउट फेलियर तिनवटा भयो, मार्केट स्ट्रक्चर ब्रेकआउट दियो, रिटेस्ट दिएर अर्को फेरि मार्केट स्ट्रक्चर ब्रेकआउट दियो। यहाँ मल्टिपल कन्फ्लुएन्स मार्केटले दिएको छ, स्टप लसको पनि कन्फ्लुएन्स मार्केटले यता ट्रेडरहरूलाई, सेलर्सहरूलाई प्रोभाइड गरिरहेको छ। अब जहाँ यो सेलर्सहरू यहाँ सेल गरे, मार्केटले तिनीहरूलाई पनि सिधै दुईवटा 15 मिनटको टाइम फ्रेमको क्यान्डलमा के गरिदियो भन्दा निकालिदियो। अब यता यो मुभमा के हुन्छ भन्दा यो मुभ एउटा बेस्ट के थियो भन्दा इन्ट्री थियो, एउटा प्राइस एक्सन प्लस एउटा आइसिटी ट्रेडरहरूको लागि। अब रियालिटी के हो, यो मुभ खालि 1% ट्रेडरले मात्रै के गर्छन् भन्दा क्याप्चर गर्छन्। तर तपाईँहरूले सोसल मिडियातिर जानुभयो, टेलिग्राम ग्रुपतिर जानुभयो, डिस्कर्ड ग्रुपतिर जानुभयो, इन्स्टाग्राम पोस्टतिर जानुभयो भने रियालिटी के हो, रियलमा एक्चुअल ट्रेडिङ वर्ल्डमा है यो मुभ खालि 1%ले मात्रै क्याप्चर गर्ने हो। तर सोसल मिडियामा जानुभयो भने यो मुभ 99.9% ट्रेडरहरूले क्याप्चर गरेर ग्रुपमा के गरा हुन्छन् भन्दा पोस्ट गरेका हुन्छन्। तपाईँ आफै बुझ्नु है, रियलमा यो मुभ खालि 1% ट्रेडरले मात्रै यहाँ क्याप्चर गरेका छन्। तर सोसल मिडियातिर जानुभयो, ग्रुप्सहरूमा तपाईँहरू एड हुनुहुन्छ होला, सबैले यही मुभ क्याप्चर गरेको हुन्छन्, तर त्यस्तो हुँदैन है। अब यहाँ कसरी आइसिटी र प्राइस एक्सन ट्रेडरको एउटा बेस्ट इन्ट्री हुन्थ्यो। अब प्राइस एक्सन ट्रेडरले यहाँ के सोचेर यहाँ लङ हान्न सक्थ्यो त? पहिलो कुरो ट्रेन्ड के छ भन्दा बुलिस छ, फलो the trend है, ट्रेन्डको अगेन्स्टमा जानु भएन। ट्रेन्ड के छ भन्दा बुलिस छ, सो बाई अपर्च्युनिटीले लिने हो, बाई इन्ट्री नै के गर्ने भन्दा सर्च गर्ने हो। सो अब आफै भन्नु, मार्केटको बिहेभियर बुझौँ न, त्यही भएर हामीलाई जहिले पनि बिहेभियर बुझ्नुपर्छ। मार्केटले सुरुमा के गर्यो, ब्रेकआउट त दियो है। अब हामी मार्केटको यसरी धेरैजनाले के बुझ्छन् भन्दा ट्रेडिङलाई उनीहरूले त्यही सिकाएको हुन्छन्, ब्रेकआउट त दियो, ब्रेकआउट दिएर माथि जान सकेको छैन, हल्का तल मार्केट आइदियो, यसलाई के भइदिन्छन् त ब्रेकआउट फेलियर भनेर धेरैजना ट्रेडरहरूले बुझिदिन्छ। किनभने तिनीहरूलाई त्यही सिकाएको हुन्छ, धेरैले मेन्टरसिप गुरुहरूले त्यही सिकाएको हुन्छ, ब्रेकआउट त दियो माथि जान सकेन, फेरि प्राइस तल आइदियो, मार्केटले रेजिस्टेन्सको ब्रेकआउट माथि जान सकेन, फेरि प्राइस तल आइदियो भनिसकेपछि this is a के हो भन्दा फेक ब्रेकआउट हो भनेर धेरैजना ट्रेडरहरूले तपाईँहरूलाई सिकाउँछ। तर त्यस्तो होइन, मार्केट जहिले पनि के लिन्छ, रिटेस्टमेन्ट लिँदै पो मुभ गर्छ नि त। अब यसलाई फेक ब्रेकआउट भन्न सक्नुहुन्छ त? यो एक्चुअलमा के होइन भन्दा फेक ब्रेकआउट होइन, मार्केटले खालि रिटेस्टमेन्ट लिएको, मार्केट यहाँ माइनर रिटेस्टमेन्ट जुन फिबोनाकी 38% देखि उठ्ने ट्राई गरेको त्यहाँदेखि सकेन, लास्टमा फिबोनाकी मार्केट 71 देखि मार्केट के गरेको छ भन्दा प्राइस उठाएको छ है, सरी 61 देखि प्राइस यता के भएको छ भन्दा उठेको छ। सो यो हाम्रो कि जुन पनि ब्रेकआउट दिएको छ यो हाम्रो एउटा फेक ब्रेकआउट होइन। फेक ब्रेकआउट मार्क गर्ने क्राइटेरिया के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। धेरैले तपाईँलाई यही सिकाउँछ this is a fake breakout, यहाँ धेरैजना फेक ब्रेकआउट भनेर सेलरहरू यहाँ सेल, तर एक्चुअलमा यो फेक ब्रेकआउट होइन। तपाईँलाई बुझ्नु पर्यो मार्केट पुलब्याक्स लिएर नै मार्केट के हुन्छ भन्दा मुभ हुन्छ। र हामीले यो कुन वेमा हामीले यहाँ इन्ट्री गर्न सक्थ्यौँ त, स्ट्रक्चर प्लान बनाएर यहाँ हाम्रो के हुन्थ्यो भन्दा इन्ट्री हुन्थ्यो। सो यता पनि हामी स्ट्रक्चर प्लान कसरी बनाउँथ्यौँ त, जुन मैले तपाईँलाई प्रिभियस भिडियोमा मैले तपाईँहरूलाई के सिकाएको थिएँ, एउटा भी सेप प्याटर्नमा यसरी के गरिदिँदा हुन्छ भन्दा मिडलमा जोन मार्क गरिदिँदा हुन्छ र एक्सटेन्ड गऱ्यो भने मिल्छ, जुन मैले तपाईँहरूलाई मेरो प्रिभियस भिडियोमा पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ। र त्यस्तो पनि छैन भनिसकेपछि त्यस्तो मार्क गर्न अप्ठ्यारो भइरहेछ भने सिम्पल सपोर्ट एन्ड रेजिस्टेन्समा स्ट्रक्चर प्लान बनाउने। अब हामी यहाँ स्ट्रक्चर प्लान सपोज हामीलाई यही राउन्ड नम्बरको रेजिस्टेन्समा स्ट्रक्चर प्लान बनाउनु छ भने हामी कसरी बनाउँछौँ त, सुरुमा प्रिभियस बिहेभियर बुझ्छौँ। यसको प्रिभियस बिहेभियर के हो त, खालि एउटा मात्रै छ, के हो, मार्केटले ठुलो रिजेक्सन सो गरेर तल झराएको छ, रिजेक्सन तल, रिजेक्सन तल, सो एउटा मात्रै बिहेभियर छ, कुन बिहेभियर हो, रिजेक्सन तल है। सो अब हामी यसमा प्लान बनाउँछौँ। मार्केटले के गर्छ, सुरुमा रिजेक्सन लिएर यसरी तल जानेलाई मार्केटले के गर्छ भन्दा इन्भाइट हान्छ, एउटा मात्रै बिहेभियर छ। त्यसपछि मार्केटले के दिन्छ भन्दा ब्रेकआउट, मार्केटले के दिन्छ भन्दा ब्रेकआउट दिन्छ। अब यो ब्रेकआउटमा आफै क्वेसन गर्ने मार्केटले, अब जुन पनि ट्रेडरहरू जसले पनि यहाँ सेल गर्छन्, यो जुन पनि रेजिस्टेन्समा जसले पनि यहाँ सेल गर्छन् तिनीहरूको स्टप लस के हुन्छ, माथि हुन्छ। मार्केटको बिहेभियर के हो, तिनीहरूको स्टप लस हिट गर्छन्। अब आफै क्वेसन गर्नु, स्ट्रक्चर प्लान बनाउँदा आफै आफैलाई क्वेसन गर्नु कि मलाई यता बाई गर्नुपर्छ त। अब त्यो माइन्डमा एउटा कुरो तपाईँलाई जहिले पनि माइन्डमा राख्नुपर्छ है, ट्रेडरलाई जहिले पनि त्यो ठाउँमा ट्रेड लिनुपर्छ जहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन बाई गर्नेमा, तिनीहरूमा डर हुन्छ बाई गर्नेमा। त्यस्तो ठाउँमा के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। Buy the fear sell the fear भनेर तपाईँहरूले भित्तामा टाँस्दा पनि हुन्छ है। ट्रेडरलाई जहिले पनि त्यस्तो ठाउँमा बाई गर्नुपर्छ जहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड नहोस् बाई गर्न है। सो र के गर्ने, ट्रेड एक्जिट त्यस्तो ठाउँमा गर्ने जहाँ भयभरको ट्रेडरहरू इन्ट्रेस्टेड होस् ट्रेड लिने बेला, धेरैजना ट्रेडरहरूको इन्ट्री होस्, त्यो ठाउँमा हामीलाई जहिले पनि ट्रेड एक्जिट गर्नुपर्छ। Buy the fear sell the fear भनेर तपाईँहरूले सुन्नुभएको होला, त्यो इम्प्लिमेन्ट गर्नु पर्यो है। सुनेर मात्रै हुँदैन, इम्प्लिमेन्ट गर्न चाहिँ जान्नु पर्यो। सो यता आफैलाई क्वेसन गर्ने कि अब म यता लङ गर्नु त, आफैलाई क्वेसन गर्ने र त्यसपछि सोच्ने अब यो फियर एरिया हो कि होइन। अब यता त धेरैजना लिक्विडिटी बायरहरू इन्ट्री गर्छन्, यो स्टप लस त मैले मात्रै हेरेको होइन, तपाईँले मात्रै हेर्नु होइन, जसले ट्रेडिङमा 3-4 महिना 5 महिना पनि बिताइसक्यो। अहिले युट्युबमा गएर how to be a profitable trader लिक्विडिटीको भयभरको video आइदिन्छ है।
त्यही भएर जसले ट्रेडिङ गरेको 5-6 महिना 7 महिना भइसक्यो उसलाई पनि स्टप लस हेर्न मजाले आउँछ, उसलाई पनि लिक्विडिटी हेर्न मजाले आउँछ है। सो स्टप लस हेरेर धेरैजना ट्रेडिङ गर्छन्, किनभने how to be a profitable trader, identify liquidity or be liquidity, कति धेरै पोस्टहरू छ त। हामीले लिक्विडिटी हेर्न जानेनौँ भने लास्टमा मार्केटले नै हामीलाई के गर्छ, ट्र्याप गरिदिन्छ, स्टप लस हिट गरिदिन्छ। स्टप लस हेरेर ट्रेड गर्नुपर्छ, स्टप लस माथि छ, स्टप लस तल छ, स्टप लस यहाँ छ, स्टप लस त्यहाँ छ। धेरैजना युट्युबमा यसरी के गर्छन् भन्दा भिडियोहरू अपलोड गर्छन्। सबैले तपाईँले के गर्ने भन्दा यही सिकाउने हो, स्टप लस हेर्नु पर्यो। तर रियालिटीमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई तपाईँको स्टप लससँग मतलब हुँदैन। तिनीहरूले कम्प्युटरमा ए रिटेल ट्रेडरहरूले यहाँ सेल हानिरहेछन्, स्टप लस माथि छ, जमजम माथि गरौँ। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले रिटेल ट्रेडरहरूको 5 रुपियाँ खान 5 लाख 10 लाख दिएर प्राइस माथि लग्दैन। रिटेल ट्रेडरको 5 रुपियाँको स्टप लस खान फाइनेन्सियल इन्स्टिट्युसनहरूले 10 लाख तिरेर प्राइस तल लग्दैन। यो पनि तपाईँहरूलाई बुझ्नु पर्यो। जब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई रिटेल ट्रेडरको स्टप लससँग मतलब छैन, स्टप लस हेरेर ट्रेडिङ गर्ने होइन। प्रफिट त हुन्छ, प्रफिट सबै कुरोले हुन्छ ट्रेडिङमा। इन्डिकेटर युज गर्नु, चार्ट प्याटर्न युज गर्नु, तपाईँ हेड एन्ड सोल्डरमा 10वटा इन्ट्री लिनु, के 10को 10चोटि मार्केटले ट्र्याप हान्छ? मार्केटले हान्दैन। सो प्रफिट सबै कुरो हुन्छ। इन्डिकेटर सेक्सनमा जानु, सबै इन्डिकेटर तपाईँले एक न एकचोटि प्रफिट दिएकै हुन्छ। Trading is not about making profits है। स्टप लस हेरेर ट्रेडिङ गर्ने होइन है। म खालि एक्सप्लेन गरिरहेको छु स्टप लस हेरेर सेल गर्नेलाई मार्केट यस्तो यस्तो ठाउँमा ट्र्याप हाना छ, तपाईँको इन्ट्री कसरी हुन्थ्यो स्ट्रक्चर प्लान बनाएर। अब क्वेसन गर्ने, यता मलाई बाई गर्ने होइन, मलाई यहाँ बाई गर्नु हुँदैन, किनभने यो मेरो रिटेल इन्ट्री हुन्छ, यहाँ सबैजना म्याट्रिक्सहरू बाई गर्छन्, ट्रेन्ड पनि बुलिस छ। सो म यहाँ इन्ट्री गर्दिनँ। मार्केटको बिहेभियर के हो, यहाँ ट्र्याप ट्रेडिङ गर्नेहरू इन्ट्री गर्छन्, स्टप लस हेरेर ट्रेड लिनेहरू यहाँ इन्ट्री गर्छन्, मार्केटको बिहेभियर के हो तिनीहरूलाई पनि मार्केटले निकाल्छ। सो अब मलाई यहाँ सेल गर्नु पर्यो, होइन म यहाँ सेल गर्दिनँ। फेरि यहाँ ट्र्याप सेलर्सहरू इन्ट्री गर्छन्, ट्र्याप ट्रेडिङहरू इन्ट्री गर्छन्, जसलाई लाग्यो ए मार्केट माथि जान सकेन, अब मार्केट तल नै गइदिन्छ, जसले पनि यहाँ सेल पोजिसन ओपन गर्छन् तिनीहरू यहाँ इन्ट्री गर्ने हो। सो यता इन्ट्री गर्नेहरू ट्रेडरमा त झन् कन्फिडेन्स हुन्छ नि त, फेक ब्रेकआउट दियो, फेक ब्रेकआउट दियो, अब मार्केट तल नै झर्छ, स्टप लस खाएर मार्केट तल नै झर्छ भनेर यहाँ ट्रेडरहरूमा त्यस्तो फियर हुँदैन। यिनीहरू यहाँ के सेल गर्छन्। सो मार्केट अब गयो भने यहाँ हामी के गर्ने भन्दा बाई गर्ने। कहिले पनि ट्रेडरहरूको रिइन्ट्री एरियामा बाई गर्नु हुँदैन है। तपाईँ धेरै आइसिटीमा पनि सुन्नुहुन्छ रिइन्ट्री प्याटर्न, यो रिइन्ट्री एरिया हुन्छ। सो रिइन्ट्रीमा हामीलाई कहिले पनि के गर्नु हुँदैन, इन्ट्री गर्नु हुँदैन। मार्केटको बिहेभियर के हो, रिइन्ट्रीहरू लिनेहरूलाई पनि मार्केटले निकाल्छ है। हामी कहिले पनि फाइनेन्सियल इन्स्टिट्युसन्स भन्दा एज अ स्मार्ट भन्न सक्दैनौँ है। मार्केटले रिइन्ट्री लिने ट्रेडरहरूलाई पनि निकाल्छ। सो यता आफैलाई क्वेसन गर्ने, अब म यहाँ लङ गर्नु त लङ पोजिसन ओपन गर्नु होइन, किनभने यो प्रिभियस बायर्सहरूको यो रिइन्ट्री हुन्छ। अब मार्केटको बिहेभियर के हो, यिनीहरूको स्टप लस तल हुन्छ, मार्केट यहाँ पनि तल आउँछ, यहाँ सेल गर्ने होइन। जसरी यो माथिको रिइन्ट्री भयो बायर्सहरूको, यो रिइन्ट्री हुन्छ सेलर्सहरूको। मार्केटको बिहेभियर के हो, तिनीहरूलाई पनि मार्केटले के गर्छ भन्दा निकाल्छ, तिनीहरूलाई पनि मार्केटले निकाल्छ। अब त्यसपछि के गर्ने त, त्यसपछि एज अ तपाईँको बायस बुलिस छ भनिसकेपछि कुनै पनि रिट्रेसमेन्टमा के गर्ने भन्दा लङ पोजिसन ओपन गर्ने हो। यसरी के लिने भन्दा ट्रेड लिने। अब यो मुभ भनेको यो एउटा स्टप लस हन्ट मुभ हो र यो एउटा राम्रै के हुन्थ्यो भन्दा इन्ट्री हुन्थ्यो। हुन त stop loss hunt move automatic के भइदिन्छ भन्दा लो प्रोबाबिलिटी भइदिन्छ, किनभने मार्केटले दुई तरिकाले स्टप लस हिट गर्छ, एउटा फियर रिमुभल हुन्छ मार्केटमा, अर्को ठ्याक्कै स्टप लस खाएर हिट गर्छ है। So stop loss hunting move एक त के भइदिन्छ, यदि तपाईँको एउटा स्ट्राटेजीको विन रेट के छ भन्दा 60% छ भन्दा स्टप लस हन्टिङ मुभमा अटोमेटिक के भइदिन्छ भन्दा 50% डिक्रिज भइदिन्छ है। 60देखि त्यो स्ट्राटेजी जब तपाईँ stop loss hunting move capture गर्न खोज्नुहुन्छ, 60% तपाईँको के हो भन्दा एज अ विन रेट हो, 60% एकुरेसी हो। अब तपाईँको त्यो एकुरेसी के भइदिन्छ भन्दा अटोमेटिक डिक्रिज भइदिन्छ। यदि तपाईँ stop loss hunting move capture गर्न सक्नुहुन्छ, 60% एकुरेसी 30%मा झरिदिन्छ, 80% के गइदिन्छ भन्दा 40-50मा आइदिन्छ है। सो आफै बुझ्नु पर्यो है। सो हुन त यो एउटा बेस्ट इन्ट्री हुन्थ्यो, हाई मोमेन्टम दिएको छ, तर यो के बुझ्नु, यो एउटा रिस्की इन्ट्री हुन्थ्यो, किनभने के त एउटा क्यान्डल मार्केटले बनायो, यो क्यान्डलमा फियर हेरेर, किनभने हाम्रो अगेन्स्टमा एउटा पनि के भइदियो भन्दा राम्रो भोल्युम बनेको क्यान्डल आयो भने ट्रेडरहरूलाई डर लाग्छ। डरको कारण हामी कतिचोटि, तपाईँ आफै भन्नु त, कतिचोटि तपाईँहरू डर लागेर मेरो स्टप लस हिट हुनसक्छ, ए अब मार्केटले स्टप लस हिट नै हानिदिन्छ, तपाईँ डराएर पोजिसन एक्जिट गरिदिनुहुन्छ। जहाँ पोजिसन एक्जिट गर्नुभयो मार्केट तपाईँको डाइरेक्सनमा गइदिन्छ है। सो मार्केटले दुई तरिकाले रिमुभ गर्छ, एउटा डर देखाएर, अर्को ठ्याक्कै स्टप लस हिट गरेर। So stop loss hunting move एउटा के हुन्छ, रिस्की ट्रेड हुन्छ नै, जुनमा एकुरेसी 50% अटोमेटिक डिक्रिज पनि भइदिन्छ, तर एज अ ट्रेडर रिस्क त हुन्छ, इन्ट्री के गर्नु पर्यो भन्दा लिनु पर्यो। As a proper risk management गर्नुहुन्छ, प्रपर मनी म्यानेजमेन्ट गर्नुहुन्छ भनिसकेपछि अपर्च्युनिटी मिस गर्ने होइन, लस हुन्छ अर्को ट्रेडमा आइदिन्छ। सो यो के हुन्छ भन्दा साइकोलोजी हुन्छ, अपर्च्युनिटी मिस गर्ने होइन, रिस्की छ, बिगिनर हो, तपाईँलाई त्यति एक्सपिरियन्स छैन भनिसकेपछि इग्नोर गर्ने हो।
तर तपाईले एउटा बिगिनरले पनि यदि प्रपर रिस्क म्यानेजमेन्ट फलो गर्छ, प्रपर उसलाई होल्डिङ गर्न आउँछ, उसले फियर ग्रिड इमोसन कन्ट्रोल गरेको छ, ऊ डराएर बिचमा ट्रेड एक्जिट गर्दैन, प्रपर मनी म्यानेजमेन्ट छ, बुकिङ सिस्टम फलो गर्छ, एसएल ट्रेल गर्छ, रिस्क फ्री एसएल लिन्छ, तिनीहरूलाई अपर्च्युनिटी मिस गर्नु हुँदैन। तर फियर ग्रिड इमोसन केही कन्ट्रोल छैन, एउटा पनि बुलिस बेरिस क्यान्डलले तपाईँको इमोसनलाई एफेक्ट पारिरहेछ भनिसकेपछि स्टप लस हेरेर ट्रेड लिने होइन न, र स्टप लस हन्टिङ मुभ पनि तपाईँहरूले क्याप्चर गर्नु हुँदैन है। यो पनि क्लियर बस्नु। सो यो हाम्रो के हुन्छ भन्दा स्ट्रक्चर प्लान। सो सबै ट्रेडरहरूलाई मार्केटले इन्भाइट गरेर लास्टमा आफ्नो के दिन्छ भन्दा फाइनल मुभ दिन्छ। मार्केटले यहाँ के दियो? मुभ दियो। त्यसपछि मार्केटले के दियो भन्दा रिटेस्टमेन्ट दियो। त्यसपछि प्राइस के दियो भन्दा माथि दियो। जुन हाम्रो रिटेस्टमेन्टको नेचर के हुन्छ त, मार्केटले यता मार्केटले डिटिजी सो मार्केटले गराएको छ, जुन हामी स्टुडेन्टलाई हामी सिकाउँछौँ, डिटिजी मार्केटले सो गरेर प्राइस के भएको छ भन्दा माथि गएको छ। ट्रेन्ड बुलिस छ, बाई एन्ट्री लिने हो, सेल साइड जाने होइन है। सो स्ट्रक्चर प्लानमा वाइज हाम्रो यो स्ट्रक्चर प्लान हाम्रो कहाँ कम्प्लिट भएको छ? स्ट्रक्चर प्लान त हाम्रो मार्केट यसरी निकालिदियो। अब हाम्रो इन्ट्री के हुन्छ? स्ट्रक्चर प्लानको कम्प्लिट हाम्रो यसरी भएको छ है। स्ट्रक्चर प्लान हाम्रो कम्प्लिट, जुन हाम्रो स्ट्रक्चर प्लानको मैले धेरै भिडियो बनाएको छु है, स्याम्पल दिएर पनि मैले आफ्नो भिडियोमा बनाएको छु प्रिभियस भिडियोहरूमा। स्ट्रक्चर प्लानको फर्मेसन कहाँ कम्प्लिट भयो? यहाँ जब यो क्यान्डल कम्प्लिट भयो। अब मैले यसपछि के भने त, यता मार्केटले दुईचोटि बायर्सहरूलाई ट्र्याप गरिसकेको छ, मार्केटले दियो, तर जहिले पनि इन्ट्री के गर्नु पर्यो? Wait for a रिटेस्टमेन्ट। यता लङ पोजिसन ओपन गर्ने होइन, 15 मिनटको क्यान्डल क्लोज भयो अर्को क्यान्डलमा बाई गरिदिन्छु, यसरी लङ पोजिसन ओपन गर्ने होइन, wait for a retestment then entry है। अब रिटेस्टमेन्ट एरियाहरू थाहा हुनु पर्यो। तब यदि तपाईँ एउटा सबै पेयरको डिफ्रेन्ट डिफ्रेन्ट रिटेस्टमेन्ट एरिया हुन्छ है, जतिसम्म मैले नोटिस गरेको छु। जब तपाईँ एउटा पेयरमा 1-2 वर्ष 2-3 वर्ष टाइम दिनुहुन्छ, तपाईँले मजाले आफै जब तपाईँहरूको लस हुन्छ बिगिनर फेजमा, आफै तपाईँहरूले आफ्नो लसदेखि रियलाइज गर्नुहुन्छ कि यो मेरो गल्ती भइरहेछ। सो डिफ्रेन्ट पेयरमा डिफ्रेन्ट डिफ्रेन्ट रिटेस्टमेन्ट एरियाहरू हुन्छ है। सो मार्केटले के दिएको छ एज अ यसलाई, यो पनि के हो भन्दा रिटेस्टमेन्ट हो, यो फेक ब्रेकआउट होइन है। यो पनि के हो? रिटेस्टमेन्ट हो। प्राइसले यहाँ डिटिजी सो गरिरहेको छ, डबल ट्यापको। मार्केटको बिहेभियर के हो? कुनै पनि रिटेस्टमेन्ट लेभलमा, फिबोनाकी लेभलमा मार्केटले डिटिजी डबल ट्याप दिएर पनि मार्केट जान सक्छ। कुन कन्डिसनमा डबल ट्याप दिन्छ त्यो पनि म तपाईँहरूलाई बुझाउँछु यो भिडियोमा है। सो स्ट्रक्चर प्लानको फर्मेसन यहाँ भयो। त्यसपछि तपाईँहरूले यो फिबोनाकी रिटेस्टमेन्ट लेभलमा यहाँ लङ पोजिसन ओपन गरेको भए हुन्थ्यो। स्ट्रक्चर प्लान भइसकेपछि के लिने हो भन्दा ट्रेड लिने हो। र आइसिटी ट्रेडरलाई पनि प्राइस एक्सनको चार्ट हेर्नु पर्यो, किनभने प्राइस एक्सनको चार्ट हेरेर जब स्ट्रक्चर प्लानको फर्मेसन भइदिन्छ त्यसपछि मार्केटले कुनै पनि रिटेस्टमेन्ट दिन्छ, त्यसपछि प्राइस एक्सन ट्रेडरहरूले त सपोर्ट रेजिस्टेन्समा इन्ट्री गर्दा भयो, आइसी ट्रेडरहरूलाई एफभिजी अर्डर ब्लक, त्यो ICT concept, ICT pattern entry model entry pattern हेरेर लङ पोजिसन ओपन गर्दा भयो। Structure plan, journal plan, trade the journal है, trade your art of thinking. हामीले कसरी आफ्नो आर्ट अफ थिङ्किङ ट्रेड गर्ने हामीलाई थाहा हुनु पर्यो। ट्रेड the journal, जहिले पनि आफ्नो प्लानलाई ट्रेड गर्नु पर्यो। ठुलो ठुलो प्रोफेसनल ट्रेडरले किन भन्छन् ट्रेड the plan है, ट्रेड your thinking भनेर। सो त्यसपछि रिटेस्टमेन्टमा प्राइस एक्सन ट्रेडरहरू प्राइस एक्सन कन्सेप्ट लिएर इन्ट्री गर्ने है, आइसिटी ट्रेडरहरू आइसिटी कन्सेप्ट युज गरेर के गर्ने भन्दा इन्ट्री गर्ने। अब यो एउटा स्टप लस हन्टिङ मुभ किन हाई प्रोबेबिलिटी हुन्थ्यो भन्दा हामी आइसिटीको चार्टमा अब हामी जान्छौँ। अब आइसिटीको के हो भन्दा 15 मिनट टाइम फ्रेमको चार्ट हो। अब मार्केटले के गराएको छ त सुरुमा, अब सुरुमा सेसन्स इन्डिकेटर अन गऱ्यो भने सबभन्दा सुरुमा के गराएको छ त भन्दा एसियाले लिक्विडिटी स्विप मार्केटले गराएको छ है। अब यो हल्का के भयो भन्दा फोहोरदेखि है। अब यसरी हामीले हेऱ्यौँ भने एसियाले यहाँ के गराएको छ भन्दा एसियन सेसनले हामी यसरी हेर्न सक्छौँ। यहाँ एउटा लिक्विडिटी रनको त सेलर्सहरूको के बनाएको छ भन्दा सेटअप्स मार्केटले बनाएको छ। अब यहाँ एउटा के छ भन्दा एउटा यता पनि एउटा के छ भन्दा ग्याप छ। अब यसरी हेऱ्यौँ भने यो ग्याप एउटा के हो भन्दा लिक्विडिटी रनको के हो भन्दा सेटअप हो है। आइसी ट्रेडरको लिक्विडिटी रन भनेको के हो भन्दा यो ग्यापको फर्मेसन है। यो ग्यापको कन्टेक्स्ट के हो? अर्डर ब्लक हो, लिक्विडिटी स्विप हो है। यो ग्यापको कन्टेक्स्ट के हो? यो ग्याप फर्मेसन कहाँदेखि भएको छ, के द्वारा यो ग्यापको फर्मेसन भएको छ? जति धेरै कन्टेक्स्ट त्यति धेरै हाई प्रोबेबिलिटी आइसी ट्रेडरहरूले बुझ्छन्। यो ग्यापको कन्टेक्स्ट के हो? एउटा लिक्विडिटी रन सेटअप हो। कुनै पनि ब्रेकअप स्ट्रक्चरसँग ओभरल्यापिङ ग्याप हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दा लिक्विडिटी रन सेटअप भन्छौँ। लिक्विडिटी रनमा के हुन्छ? प्राइसले यो ब्रेकअप स्ट्रक्चर पछि प्राइसले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लिन्छ, इआरएल लिएर प्राइस के आउँछ? इन्टरनल रेन्ज लिक्विडिटी, यो एफबिजीमा प्राइस आउने हो है। सो यो एफबिजीमा के हुन्छ भन्दा आइसी ट्रेडरहरूको यहाँ के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ है। र यहाँ के छ भन्दा इक्वल लो पनि यहाँ छ, यता के छ भन्दा तल अल टाइममा छ, तल यत्रो के छ भन्दा इम्ब्यालेन्स पनि छ। अब जुन आइसी ट्रेडरहरूको सेलिङको भ्यू थियो, सेलिङको बायस लिनेहरूलाई त मार्केटले यहाँ के गर्यो भन्दा इन्ट्री गरायो। जहाँ हामी बुझ्यौँ यो एरियामा प्राइस एक्सन ट्रेडरलाई पनि कति धेरै कन्फ्लुएन्स दिएर मार्केटले इन्ट्री गराएको छ, प्राइस एक्सन ट्रेडरलाई कति धेरै कन्फर्मेसन दिएर यहाँ सेल साइड मार्केटले गराएको छ। तर मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई मात्रै गराउँछ त गराउँदैन।
प्राइस एक्सन ट्रेडरलाई धेरै कन्फर्मेसन दिन्छ। भनिसकेपछि आइसिटी ट्रेडरको लागि पनि मार्केटले हाई प्रोबेबिलिटी के बनाउँछ भन्दा इन्ट्री सेटअपहरू पनि बनाउँछ है। मार्केटले प्राइस एक्सन ट्रेडरलाई ट्र्याप गर्छ, आइसिटी ट्रेडरलाई माया गर्छ भनेर त्यस्तो हुँदैन है। हामीलाई बुझ्नु पर्यो, जहाँ मार्केटले प्राइस एक्सन, यता मार्केटले प्राइस एक्सन सेलर्सलाई ट्र्याप हानेको छ, स्टप लस हिट गरेर भनिसकेपछि हामी बुझ्नु पर्यो लिक्विडिटी रनको सेटअप हो, एक्सटर्नल रेन्ज इआरएल खाएर है मार्केट आइआरएलमा आछ, त्यसपछि प्राइस तल गइरहेछ, इक्वल लो छ तल, यो इक्वल लोलाई एम गर्नेहरू यहाँ के हुन्छ, आइसी ट्रेडरहरूको यो ग्यापमा के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ र यहाँ तिनीहरूको के हुन्छ भन्दा एसएल हुन्छ। यहाँ मैले के लेखाएको छु, आइसिटी एसएल भनेर मैले लेखाएको छु है। यहाँ के छ भन्दा इक्वल लो छ, तल पनि के छ भन्दा इम्ब्यालेन्स छ। यो के हुन्छ आइसी ट्रेडरको यहाँ के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ र मार्केटले प्राइस एक्सन ट्रेडर साथसाथै मार्केटले आइसिटी ट्रेडरको पनि यहाँ स्टप लस मार्केटले हिट गराएको छ। यो हाई प्रोबेबिलिटी इन्ट्री हो किनभने यसको फर्मेसन कसरी भएको छ, liquidity run, order block, liquidity sweep है। सो त्यसपछि मार्केटले यो हामीले के बुझ्यौँ त, अब यता प्राइस एक्सन मार्केट यता के गरेको छ, प्राइस एक्सन बायर्सहरूले त मार्केटले ट्र्याप हानेको छ। अब मार्केटले के यहाँ आइसिटी बायर्सहरूको पार्टिसिपेन्ट छ कि छैन, छ नि त। यहाँ हेर्नु यो ग्यापमा आएर प्राइस यसरी माथि उठिरहेछ भनिसकेपछि यहाँ को इन्ट्री गर्छन्, बायर्स पनि बुलिस छ, सेसन्समा पनि छ प्राइस, बायर्स बुलिस है, सेसन्समा पनि छ। सो यो एसियन सेसनमा एसियन सेसनले लिक्विडिटी स्विप गरेर एज अ यसलाई अब बायस बुलिस छ भनिसकेपछि धेरैले लिक्विडिटी स्विपलाई स्ट्रक्चर सबै बुलिस छ भनिसकेपछि धेरै आइसी ट्रेडरले लिक्विडिटी स्विपलाई पनि खालि मार्केटले इआरएल खाएको मात्रै बुझ्छन् है, एक्सटर्नल रेन्ज लिक्विडिटी खाएको बुझ्छन्। सो प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस यो ग्यापमा आयो, झन् सेसन्समा आयो भन्नाले इआरएलमा आयो, ए भन्दा आइआरएल इन्टरनल रेन्ज लिक्विडिटीमा आयो भनिसकेपछि यो के हुन्छ एसियन सेसनमा आइसिटी बायर्सहरूको यहाँ के हुन्छ भन्दा इन्ट्री हुन्छ नि त। अब टार्गेट के गर्छन् भन्दा सेसन्स हाई, एसियन हाई, यो सेसन हाई भनेको के हो भन्दा एसियन सेसनको हाई हो र यिनीहरूको स्टप लस पनि के हुन्छ यो तल हुन्छ र मार्केटले लास्टमा यता के भइरहेछ त यहाँ पनि आइसिटी है बायर्सहरूको के गरिरहेछ, स्टप लस हिट गरिरहेछ। सो हामीलाई त्यस्तो ठाउँमा बुझ्नु पर्यो, आइसी ट्रेडरलाई त्यो पनि बुझ्नु पर्यो। आइसी ट्रेडरको त्यस्तो ब्रेन वास्ड माइन्डसेट राख्नु भएन कि price action is my liquidity, trend line is my liquidity, support and resistance is my liquidity. उनीहरूलाई त्यही बुझ्नु पर्यो कि जहाँ आइसिटी ट्रेडर इन्ट्री गर्छन् त्यहाँ प्राइस एक्सन ट्रेडरले पनि इन्ट्री गर्छन्। जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट हान्छ त्यहाँ मार्केटले आइसिटी ट्रेडरलाई पनि मार्केटले इन्भाइट हाने हुन्छ। यहाँ मार्केटले कतिचोटि आइसिटी एसएल खान्छ, एकचोटि आइसिटी एसएल खायो, दुईचोटि, यहाँ मैले मार्क गरेको छुइनँ, तिनचोटि, चारचोटि आइसिटी एसएल खाइरहेछ, पाँचचोटि, छचोटि मार्केटले छ छचोटि मार्केट के गरिरहेछ आइसिटीको एसएल खाइरहेछ। अब जुन ट्रेडर यता मार्केटले के गर्यो भन्दा सेसन्स लो, एसियन लो के गर्यो भन्दा स्विप गर्यो है। अब एसियन लो खाएर यसो स्विप गर्दा यता पनि के हुन्छ लोवर टाइम फ्रेममा इन्ट्री गर्नेहरू आइसिटी बायर्सहरूको पनि यहाँ के हुन्छ स्टप लस तल हुन्छ। यहाँ पनि मार्केटले पैसा दिएको छैन आइसिटी ट्रेडरलाई, एकचोटि यो ग्यापमा ट्र्याप हान्यो, एकचोटि ट्र्याप, दुईचोटि ट्र्याप, तिनचोटि ट्र्याप है। अब एम के हुन्छ भन्दा न्यारेटिभ त यो ग्याप भयो, के हुन्छ त draw on liquidity equal low हुन्छ। त्यसपछि सेसन्स इन्डिकेटर अन गऱ्यो भने लन्डनले फेरि के गरेको छ भन्दा लिक्विडिटी रनको सेटअप बनाएको छ, यहाँ एउटा ब्रेकअवे ग्याप बनाएको छ है, यहाँ एउटा ब्रेकअवे ग्याप बनाएको छ। त्यसपछि यहाँ के छ भन्दा एफबिजी छ, लिक्विडिटी रनको सेटअप हो, एसियन लो पनि मार्केटले खाइसक्यो है, एसियन लो पनि मार्केटले खाएको छ, मार्केट के भएको छ भन्दा माथि गएको छ। त्यसपछि प्राइसले यो एसियन हाई हो, सेसन हाई खायो भन्दाले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर इन्टरनल रेन्ज लिक्विडिटी आएर ट्रेन्ड सबै कुरो बुलिस छ, मल्टी टाइम फ्रेम एनालाइसिस गर्ने सबैको यहाँ लङ पोजिसन ओपन हुन्छ। यो नर्मल एफबिजी अथवा यो तलको एउटा ब्रेकअवे ग्यापमा, ब्रेकअवे ग्याप कति बेला फिल हुन्छ त जब मार्केटले कुनै पनि लिक्विडिटी खान्छ त्यसपछि ब्रेकअवे ग्याप फिल हुन्छ र ब्रेकअवे ग्यापमा लङ गर्नुपर्छ इफ मार्केटको बायस सबै कुरो बुलिस छ भने आइसी ट्रेडरहरूले सिकेको हुन्छन्। सो यता ब्रेकअवे ग्याप भयो, यो एफबिजी भयो, यहाँ आइसी ट्रेडरहरूको के हुन्छ भन्दा बाई इन्ट्री हुन्छ। जुन पनि आइसिटी ट्रेडरहरूले यता के गरेका छन् भन्दा बाई गरेका छन्, यता के गरेका छन् भन्दा बाई गरेका छन्। स्टप लस कहाँ हुने हो, यहाँ ब्रेकअवे ग्यापमा ट्रेड लिनेहरूको स्टप लस यहाँ तल हुने हो। अब यता एफबिजीमा बाई गर्नेहरूको तिनीहरूले के गर्छन् भन्दा यो ब्रेकअवे ग्यापलाई कभर गरेर के लिन्छन् भन्दा एसएल राख्छन्। मार्केटले दुईवटै एफबिजीमा पनि ट्र्याप गर्यो, मार्केटले ब्रेकअवे ग्यापमा पनि मार्केटले के गर्यो भन्दा ट्र्याप गरेको छ। अब यो एउटा स्टप लस हन्टिङ मुभ त हो, यो क्याप्चर गर्न सक्थ्यौँ किनभने यहाँ हाई प्रोबेबिलिटी आइसिटी पनि इन्ट्री मार्केटले बनाएको छ, सेलर्सहरूलाई पनि प्राइस एक्सन सेलर्सलाई पनि बोलाएको छ। त्यसपछि मार्केटले फिबोनाकी मेजर रिट्रेसमेन्ट लिएर प्राइस माथि गएको छ। सो यो एउटा स्टप लस के हो भन्दा हन्टिङ मुभ हो है, जोसँग एक्सपिरियन्स छ, प्रपर रिस्क म्यानेजमेन्ट छ, मनी म्यानेजमेन्ट छ, बुकिङ सिस्टम फलो गर्छ, रिस्क फ्री एसएल गर्छ, उनीहरूलाई इन्ट्री गर्दा भयो है। तर म एडभाइस दिँदिनँ कुनै पनि बिगिनर ट्रेडरलाई stop loss hunting move capture गर्नुपर्छ भन्ने, किनभने दुई तरिकाको रिमुभल हुन्छ है। अब त्यसपछि मार्केटले के गर्यो, यो बायरहरूलाई लन्डन लन्डनमा बायरहरूलाई के गर्यो, आइसिटी बायर्सहरूलाई ट्र्याप हान्यो, एकचोटि दुईचोटि के गर्यो ट्र्याप हान्यो। अलरेडी एसियामा पनि बाई इन्ट्री लिनेहरूलाई मार्केटले निकाल्दा छ। लन्डनमा दुईवटा बाई इन्ट्री थियो, दुईवटा नेरेटिभ थियो, बाइङ नेरेटिभ थियो, त्यहाँ पनि गइदियो। अब लन्डनले के गरिदियो भन्दा सार्प टर्न लन्डनले लगायो। अब यसरी हेर्दै भए हामी के बुझ्छौँ त, यहाँ के छ, FVG going higher, FVG going lower है। त्यसपछि यो के हो भन्दा हाम्रो सार्प टर्न हो। यो सार्प टर्न हेरेर सेसन हाई स्विप है, एसियन हाई स्विप हेरेर यहाँ धेरै को गर्छन् त, यहाँ फेरि आइसिटी सेलर्सहरू सेल गर्छन् नि त है। आइसिटी सेलर्सहरू सेल गर्छन्, तल इम्ब्यालेन्स त छँदैछ, यहाँ तल यत्रो इम्ब्यालेन्स छ, मार्केटले एसियन हाई के गरिरहेछ, स्विप गरिरहेछ, मार्केटले दुईवटै ना मार्केट ब्रेकअवे ग्यापलाई कम्प्लिटली डिस्ट्रक्टेड गर्दैछ, मार्केटले यो एफबिजीलाई पनि मार्केटले डिस्ट्रक्टेड गर्दैछ। भनिसकेपछि यहाँ सार्प टर्नको यो के भन्दा ग्याप हो, यसको कन्टेक्स्ट के हो, एसियन हाई स्विप हो नि त यसको कन्टेक्स्ट है। सो हामी यो बुझ्न सक्छौँ। सो यो पनि के हो भन्दा राम्रै एउटा के हुन्छ भन्दा सेल इन्ट्री हो आइसिटी ट्रेडर्सहरूको, यो के हो भन्दा सेल इन्ट्री हो। अब टार्गेट के हुन्छ भन्दा यो ग्याप एज अ नेरेटिभ त भयो, आइसिटीको एसएल के हुन्छ यहाँ हुन्छ, तर यसरी जसले पनि यहाँ एसएल राख्छन् 1:1 नै यहाँ आइरहेछ है। सो 1:2 जसले पनि एम गरेका छन् यहाँ तिनीहरूको एसएल के हुन्छ भन्दा माथि हुन्छ। तर जसले इक्वल लो नै एम गरेका छन् है, यो जसले पनि यो ग्यापमा सेल गरेको छ इक्वल लोलाई एज अ नेरेटिभ भन्नाले ड्रोन लिक्विडिटी मानेका छन्, यो एफबिजी नेरेटिभ भयो, तिनीहरूको के हुन्छ त यसरी कभर गरेर 1:2 पनि एम गर्ला। मार्केटले जस्तो ठाउँमा जुन पनि एसएल र मार्केटले राखेको छ है, मार्केटले खाइरहेछ। आइसिटी एसएल यहाँ मार्केटले के गरेछ भन्दा खाएको छ। अब हामी रिट्रेसमेन्टमा मैले तपाईँलाई के भने यता यो एरियामा यतिमा हाम्रो स्ट्रक्चर प्लान के हो भन्दा कम्प्लिट भयो, त्यसपछि रिट्रेसमेन्टमा इन्ट्री गर्ने। तर आफै क्वेसन गर्नु, यदि म रिट्रेसमेन्टमा इन्ट्री गरेँ, मैले अघि सबभन्दा सुरु भिडियोमा के भनेको थिएँ, हामीलाई त्यस्तो ठाउँमा बाई गर्नुपर्छ जहाँ ट्रेडरहरूमा फियर होस्। तर रिट्रेसमेन्टमै जब ग्याप आइदियो दुईवटा, रिट्रेसमेन्टमै दुईवटा एफबिजी छ भनिसकेपछि यता फेरि आइसी ट्रेडरहरू बाई गर्छन् भनिसकेपछि के गर्ने हो, फेरि वेट गर्नु पर्यो। मार्केटले आइसी ट्रेडरहरूलाई के गरोस् भन्दा निकालोस्, त्यसपछि कुनै पनि रिट्रेसमेन्टमा यस्तो प्राइस एक्सनमा के गर्दा हुन्छ भन्दा इन्ट्री गर्दा हुन्छ भन्ने भ्यू हुन्छ। नर्मल हामी के गर्छौँ त यसरी लङ पोजिसन ओपन गर्छौँ, तर रिट्रेसमेन्टमै यहाँ दुईवटा ग्याप छ, तपाईँको त्यो कन्डिसन फुलफिल हुन्छ त बाई the fear भन्ने हुँदैन नि त यहाँ। सो बाई गर्ने होइन, फेरि के को वेट गर्ने, आइसिटी एसएल यहाँ छ, मार्केटले के गरोस् भन्दा आइसिटी ट्रेडरहरूलाई मार्केटले के गरोस् भन्दा निकालोस्। अब त्यसपछि हामीलाई के गर्नु पर्यो भन्दा बाई, अब यहाँ निकाल, अब निकाल्ने बित्तिकै बाई गर्ने, त्यसरी बाई गर्ने होइन, प्राइस एक्सनको वेट गर्ने, यो प्राइस एक्सनको वेट गर्ने, जहिले पनि रिट्रेसमेन्टमा के गर्ने भन्दा इन्ट्री गर्ने, नत्र बिचमा इन्ट्री गर्नुभयो रिट्रेसमेन्ट आइदियो एसएल जान्छ है। सो एसएल खाने बित्तिकै बाई गर्ने होइन, किनभने यहाँ फेरि को इन्ट्री गर्छन्, लिक्विडिटी स्विप हेरेर ट्रेड लिनेहरू इन्ट्री गर्छन् र माथि पनि ग्याप छ र मार्केटको बिहेभियर के हो, सार्प टर्न मार्केटले लगाएको छ, एसियन हाई स्विप गराएको छ भन्नाले पक्कै यो रियाक्सन त आउँछ नि त, यो ग्यापदेखि रियाक्सन आउँछ, अनि पो के हुन्छ भन्दा अर्डर्सहरू माथि लाग्छ है, र प्राइस यो अर्डर हिट भइसकेपछि मार्केटमा डिमान्ड आउँछ, डिमान्ड आइसकेपछि प्राइस के जान्छ भन्दा माथि जान्छ। सो अब यता आइसी ट्रेडरको यहाँ सेल इन्ट्री हुन्छ, किनभने 15 मिनटको ग्यापदेखि मार्केटले यहाँ 5 मिनटको पनि डिस्प्लेसमेन्ट मार्केटले लगाएको छ। हेर्नु 15 मिनटको ग्यापमा मार्केटले 5 मिनटको सार्प टर्न, 15 मिनटको ग्यापमा मार्केटले 5 मिनटको सार्प टर्न, र यो के हो एउटा अर्डर ब्लक हो। मैले किन यो लो मार्क गरेँ, किनभने यो लोसँग एउटा के छ ओभरल्यापिङ एफबिजी छ। सो यहाँ के छ 15 मिनटको ग्यापमा 5 मिनटको सार्प टर्न छ र कन्टेक्स्ट के हो अर्डर ब्लक। सो यो के हुन्छ त ग्याप बनाइदियो भने धेरै आइसी ट्रेडरहरूले यसलाई प्रोटेक्टेड हाई मान्छन्। सो यो ग्यापमा फेरि यहाँ के हुन्छ भन्दा आइसी ट्रेडरहरूको के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ। जुन पाइ त एफबिजी लिएको छुइनँ, तपाईँलाई आइसिटीको एडभान्स नलेज छ, मजाले आइसिटी 2-3 वर्षदेखि ट्रेड गर्दै हुनुहुन्छ भनिसकेपछि म के के भनिरहेको छु तपाईँहरूलाई मजाले थाहा नै होला है। 15 मिनटको ग्यापमा 5 मिनटको सार्प टर्न कन्टेक्स्ट के अर्डर ब्लक किन लो मार्क गरेँ, ओभरल्यापिङ ग्याप छ। अब जसले यहाँ सेल गर्छन् यिनीहरूको स्टप लस पनि कहाँ हुन्छ, यो प्रोटेक्टेड हाईमै हुन्छ नि त है। मार्केटले यहाँ आइसिटी सेलर्सलाई पनि मार्केटले के गरिदियो भन्दा निकालिदियो। अब कुरा आयो wait for a price action, मैले के भनेको छु यिनीहरूलाई पनि मार्केटले निकालिदियो। अब जहिले पनि इन्ट्री बटममै, जस्तो एज अ प्राइस एक्सन ट्रेडरको के हुन्थ्यो भन्दा इन्ट्री यहाँ हुन्थ्यो डिटिजी है, डबल ट्याप मुभमा स्टुडेन्टहरूलाई थाहा नै होला, यहाँ के हुन्थ्यो भन्दा इन्ट्री हुन्थ्यो। अब wait for a price action, अब सबै कुरो युट्युबमा भन्न मिल्दैन, तर तपाईँले के वेट गर्नु पर्यो, wait for a price action. जहाँ तपाईँ मार्केटले हेर्नुहुन्छ यस्तो मार्केटले सो गर्यो, प्राइस एक्सन सो गर्यो र मार्केटले यता ग्याप बनाएको छ यता भन्नाले आइसिटी ट्रेडरहरूलाई यहाँ इन्ट्री गर्दा हुन्थ्यो, प्राइस एक्सन ट्रेडरहरूको इन्ट्री के हुन्थ्यो यहाँ हुन्थ्यो। स्ट्रक्चर प्लान यहाँ कम्प्लिट भइसकेको छ, यतै रिट्रेसमेन्ट दिएर प्राइस किन माथि गएन, किनभने ठ्याक्कै यतै के छ त यतै ग्यापहरू आइरहेछ नि त। मार्केटले के गर्छ त ग्यापमा बाई गर्नेहरूले त रिमुभ गर्छ नि त, आइसिटी एसएल त खान्छ नि त। भनिसकेपछि यता एउटा एसबिएल जोन पनि परिरहेछ, यहाँ के हुन्छ प्राइस एक्सन ट्रेडरको इन्ट्री हुन्छ।
त्यसपछि आइसिटी ट्रेडरको इन्ट्री एउटा यो कि त यो ग्यापमा लिँदा भयो, जसले पनि यहाँ सेल गर्छन् तिनीहरूको ड्रो अन लिक्विडिटी यो हुन्छ। मार्केटको बिहेभियर के हो? ट्रेडरहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्सल मार्केटमा आइदिन्छ। सो आइसी ट्रेडरहरूले पनि यो ग्यापमा के लिँदा भयो, इन्ट्री लिँदा भयो, तर आइसी ट्रेडरहरूले त्यो वेट गर्नु पर्यो है। आइसी ट्रेडरको एउटा राम्रो इन्ट्री हुन कुनै पनि रिट्रेसमेन्ट पछि यता प्राइस एक्सन ट्रेडरको यता के हुन्छ भन्दा इन्ट्री लिँदा भयो। अब आइसी ट्रेडरलाई यो मार्केटले रिट्रेसमेन्ट दिएर यहाँ दियो, अब यता कुनै पनि ग्यापमा, यता कुनै पनि ग्याप मार्केटले बनाएको छ भनिसकेपछि इन्ट्री लिँदा भयो। तर के हुन्छ भन्दा जब मार्केटले एक्चुअल मुभ दिनु छ नि त्यति बेला मार्केट ग्यापमा आउँदै आउँदैन, धेरै जसो ग्यापमा आउँदैन है। त्यही भएर त्यो पनि आइसी ट्रेडरलाई ध्यान दिनु पर्यो है। सो अब यहाँ के बनाएको छ त मार्केटले मेन यही एसबिएलदेखि यो ग्याप बनायो, यो त्यही भएर यो ग्याप हाई प्रोबाबिलिटी भयो, यसले प्राइसलाई माथि के गर्यो भन्दा पुस गर्यो। तर आइसी ट्रेडरलाई पनि के वेट गर्नु पर्यो, wait for this price action. यो प्राइस एक्सनको ब्रेकआउट हुन्छ, यहाँ कुनै पनि ग्याप भयो भने त्यो ग्यापमा रिटेस्टमा बाई गर्दा भयो। तर नर्मल्ली मार्केट ग्याप बनायो भने पनि धेरै जसो ग्यापमा आउँदैन, कि त मार्केट ग्याप बनाउँदै बनाउँदैन है। प्राइस एक्सन ट्रेडरको यहाँ इन्ट्री कहाँ हुन्छ, वेट फर रिटेस्टमेन्ट पछि इन्ट्री गर्ने। यता एउटा एसबिएल जोनमा यता इन्ट्री भयो, डबल ट्याप गोमा यहाँ इन्ट्री हुन्छ, एउटा के हुन्छ भन्दा प्राइस एक्सन ट्रेडरको यहाँ के हुन्छ भन्दा बाई इन्ट्री हुन्छ। यसरी के हुन्छ भन्दा इन्ट्री हुन्छ। सो हामी यसरी बुझ्यौँ, मार्केटले अनेक थरी इन्भाइट गरेर मार्केटले ट्र्यापमाथि ट्र्याप हान्छ है। यो भनेको मार्केटको रियल पिक्चर हो। मैले तपाईँहरूलाई मार्केटको रियल पिक्चर सो गरेको। यो पिक्चर कुनै पनि आइसिटी मेन्टर, कुनै पनि आइसिटी गुरुले तपाईँहरूलाई सो गर्ने होइन है। जुन वेमा मैले तपाईँलाई हेरेको छु यार, यति राम्रो हाई प्रोबाबिलिटी इन्ट्रीहरू बनाएर पनि ट्र्यापमाथि ट्र्याप हानिरहेछ आइसिटीले। यो पिक्चर तपाईँहरूलाई कुनै पनि कोर्स सेलर्स, कुनै पनि आइसिटीको बेच्ने मेन्टरले तपाईँलाई के गर्दैन भन्दा सो गर्दैन। र मार्केट के हुन्छ यसरी नै वर्क गर्छ। तपाईँ जानुहुन्छ कुनै मेन्टरसँग आइसिटी सिक्न, 10वटा ट्रेडमा 10वटा ट्रेड लिएर एउटा ट्रेड गरेको प्रफिट हेराइदियो है, आफ्नो त्यो प्रफिट गरेर हेराइदियो, लास्टमा के बुझ्नुहुन्छ है आइसिटीले मलाई प्रफिट बनाइदिन्छ, I will be rich trading ICT। तर यो एउटा मार्केटको के हो भन्दा रियल पिक्चर हो है। यो बुझ्नु पर्यो कति धेरै मार्केटले ट्र्याप हानेको छ त, कति धेरै आइसिटीको एसएल मार्केटले खाएको छ। तपाईँ आइसिटीमा कुनै पनि एल्गोरिदमलाई ट्रेड गर्ने होइन है, आइसिटीमा कुनै पनि फुटप्रिन्टलाई ट्रेड गर्ने होइन। धेरैजना आइसिटी ट्रेडरले के भन्छन्, मार्केट रन इन एल्गोरिदम, मार्केटको एउटा प्राइस डेलिभरी एल्गोरिदम हुन्छ भनिसकेपछि एल्गोरिदममा ट्रेड हानेर पनि यदि हालत त्यस्तै छ, एल्गोरिदम ट्रेड हानेर पनि मार्केटले 99% of time every day ICT ट्रेडरको stop loss खाइरहेछ भनिसकेपछि कस्तो एल्गोरिदम होला त त्यो। र मार्केट एल्गोरिदममै हिँड्ने हो भने कमेन्टमा तपाईँ एल्गोरिदम भनिदिनु, म पनि एल्गोरिदम सिक्छु र म पनि मुकेश अम्बानी बन्छु है। सो यसरी भन्नु पर्यो। अब त्यसपछि के भयो भन्दा न्युयोर्कमा मार्केटले फेरि के गरेछ भन्दा यसरी है, प्राइसले मैले के भने लिक्विडिटी यता के गर्यो भन्दा स्विप। अब धेरैले ट्रेन्ड बुलिस छ भनेपछि लिक्विडिटी स्विपलाई धेरै आइसी ट्रेडरले ट्र्यापकै वेमा मान्छन् र यसलाई खालि एज अ इआरएल भन्नाले एक्सटर्नल रेन्ज लिक्विडिटी मान्छन्। एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर यो के हो इन्टर्नल रेन्ज लिक्विडिटी। अब यो ग्यापको फर्मेसन केद्वारा भएको छ, कुनै पनि ग्यापले अर्को ग्यापको फर्मेसन बनाइरहेछ भनिसकेपछि यो के हुन्छ भन्दा हाई प्रोबाबिलिटी इन्ट्री प्याटर्न हुन्छ। यो बुझ्नु पर्यो। कुनै पनि ट्रेन्ड पनि बुलिस छ, सबै स्ट्रक्चर पनि बुलिस छ, सबै कुरो बुलिस छ भनिसकेपछि external range liquidity internal range लिक्विडिटीमा आयो, कुनै पनि ग्यापद्वारा अर्को ग्यापको फर्मेसन भइरहेछ भनिसकेपछि यो पनि के हुन्छ भन्दा आइसी ट्रेडरको हाई प्रोबाबिलिटी के हुन्छ भन्दा इन्ट्री हुन्छ। र यसरी यहाँ के हुन्छ भन्दा तिनीहरूको एसएल हुन्छ। अब यो इन्ट्री लिनेहरू अलरेडी मार्केटले यत्रो ट्र्याप हानेको छ। अब पहिलो कुरो यो सेसनमा छ, यो एउटा के छ भन्दा सेसन्समा छ, तर यो इन्ट्री भने पनि न्युयोर्क, यसरी हेर्दा न्युयोर्क सकिन लागेको छ, धेरैले यसलाई इग्नोर पनि गर्ला है, किनभने न्युयोर्क सेसन सकिन लागेको छ है, न्युयोर्क सेसन सकिन लागेको छ। त्यसपछि यो ग्याप बनायो, अब यहाँ जसले एसएल राखेको छ, तर मलाई लाग्दैन यहाँ आइसी ट्रेडरले यत्रो ठुलो यहाँ एसएल राख्छन्, यहीँ तिनीहरूको एसएल हुन्छ। किनभने आफै बुझ्नुहुन्छ जुन ट्रेडरसँग एक्सपिरियन्स छ, प्रिभियसमा यत्रो लस हालेको छ, ट्रेडरहरूले लस रिड्युस पो गर्ने हो, रिस्क तिनीहरूले रिड्युस पो गर्ने हो, न कि रिस्क ठुलो लिने हो। सो मार्केटलाई जहिले पनि फाइदा एक्सपिरियन्स ट्रेडरको स्टप लससँग हुन्छ है। सो एक्सपिरियन्स ट्रेडरको स्टप लसको भन्नाले लोजिकल एसएल त यही ग्याप तल हुन्छ नि त, अलरेडी यत्रो ट्र्याप हानेको छ, स्टप लस गएको छ प्रिभियसमा, झन् स्टप लस गएको छ भनिसकेपछि रिस्क रिड्युस पो गर्दै जाने हो, हायर आरआरएम गर्ने, रिस्क पो रिड्युस गर्ने हो। सो मार्केटले यहाँ के गर्दा छ, तिनीहरूलाई ट्र्याप गर्दा छ र जसले यता एसएल राखेको छ, जसले एसएल राखेको छ र जसले डराएर मार्केटले यो ग्यापमा आयो, तर मार्केटले कुनै पनि बिचमा तिनवटा क्यान्डल डिस्प्लेसमेन्ट लगाउन सकेको छैन, अगेन्स्टमा नेगेटिभ क्यान्डल छ, यो हेरेर जुन पनि ट्रेडर डराएन, लास्टमा होल्डिङतिर गयो है। भनिसकेपछि लन्डन क्लोज सेसनले यता यो इन्ट्रीमा जुन ट्रेडर भन्नाले यो मुभ पनि लेस देन 1% है, जसले fear greed and emotion totally control गरेको छ र जुन ट्रेडरमा यहाँ एक्सपिरियन्स छैन, यहाँ अनएक्सपिरियन्स ट्रेडरले यहाँ के गरेको छ भन्दा प्रफिट गरेको छ यो ग्यापमा, किनभने न्युयोर्क सेसन पनि सकिन लागेको छ, अब रिस्क ठुलो यहाँ राख्नु भएन है।
गोल्डमा 30 पिप्सको एसएल है, अल टाइम हाईमा 30 पिप्स गोल्डले खान कुनै पनि टाइम लगाउँदैन। यदि तपाईँ गोल्ड ट्रेडिङ गर्नुहुन्छ भने तपाईँलाई मजाले थाहा होला है। अब यसरी हेर्दा यहाँ के छ, एउटा आइसिटी एसएल छ, यहाँ के छ भन्दा आइसिटी एसएल छ यहाँ है। अब यो एउटा आइसिटी एसएल के भयो, लिक्विडिटी स्विप हेरेर जुन पनि लोवर टाइम फ्रेममा, यो 5 मिनट टाइम फ्रेम रहेछ है, लिक्विडिटी स्विप हेरेर जसले पनि यहाँ सेल गर्छन् है लोवर टाइम फ्रेममा, मार्केटले के गर्यो, लिक्विडिटी स्विप मार्केटले गर्यो र यो के हो, ठ्याक्कै यो न्युयोर्क हाई पनि त हो नि त यो यसरी है। ए यो भयो, यो मार्केटले लिक्विडिटी स्विप गरिरहेछ, यो ग्याप, यो एउटा ग्यापले प्राइसलाई माथि पुस गर्न सकेको छैन, सार्प टर्न मार्केटले लगाइरहेछ। यो ग्यापमा सेल गर्नेहरूको पनि आइसिटी एसएल यहाँ हुन्छ। अब यो ग्यापले पनि प्राइसलाई होल्ड गरिरहेको छैन, यो ग्यापमा लङ पोजिसन ओपन गर्नेहरू पनि एसएल खाएको छ। यसरी हेर्दा आफै तपाईँले चार्ट खोल्नु पऱ्यो, मल्टिपल टाइम आइसिटी ट्रेडरलाई के गरिरहेछ भन्दा ट्र्याप हानेको छ। सो आइसिटी ट्रेडरलाई प्रोफिटेबल ट्रेडर बन्नु छ भनिसकेपछि यो पिक्चर तपाईँहरूलाई बुझ्नु पऱ्यो। यो पिक्चर तपाईँलाई कसैले पनि हेराउँदैन जसले आइसिटीको मेन्टरसिप तपाईँलाई प्रोभाइड गर्छ। सो आइसिटीमा यदि तपाईँलाई सक्सेसफुल ट्रेडर बन्नु छ भनिसकेपछि ट्रेड your journal है। तपाईँलाई आफ्नो के गर्नु पऱ्यो भन्दा प्लानलाई ट्रेड गर्नु पऱ्यो, स्ट्रक्चर प्लान बनाउने, त्यो प्लानको फर्मेसन हुन्छ। आइसिटी ट्रेडर हो भनिसकेपछि ग्याप अथवा अर्डर ब्लकमा इन्ट्री गर्ने, प्राइस एक्सन ट्रेडर हो भनिसकेपछि सपोर्ट रेजिस्टेन्स फिबोनाची रिट्रेसमेन्ट लेभलहरूमा के गर्ने भन्दा इन्ट्री गर्ने, सिम्पल त्यही हो नि त। एउटा प्राइस एक्सन ट्रेडरले स्ट्रक्चर प्लान भनिसकेपछि प्राइस एक्सन वेमा इन्ट्री गर्छ, आइसिटी ट्रेडरले आइसिटी वेमा इन्ट्री गर्छ। सो यही थियो फ्राइडेको मार्केट, एकदम नै ट्र्यापिङ थियो, धेरैजनाले फ्राइडे लस गरेका छन्। तर इन्स्टाग्राम, युट्युब पोस्ट, टेलिग्रामतिर जानुभयो भने फ्राइडे नै धेरै ट्रेडरले के गरेर हुन्छ भन्दा प्रोफिट गरेर हुन्छ है। तर सोसियल मिडिया म्यानिपुलेसनदेखि बाहिर निस्किनु, एक्चुअल पिक्चर यो हो ट्रेडिङको। सो फ्राइडेको मार्केट के थियो भन्दा यस्तो थियो है। फ्राइडेको मार्केट के थियो भन्दा यस्तो छ, ट्र्यापमाथि ट्र्याप, ट्र्यापमाथि ट्र्याप, मार्केटले के गरिरहेको छ भन्दा हानेको छ है। सो के हुन्छ त, स्ट्रक्चर प्लान युज गर्ने, स्ट्रक्चर प्लान गरेर के लिने भन्दा ट्रेडिङ चाहिँ गर्ने है।